सुर्खेतका बाढी पीडित झन्डै 6 वर्ष पुग्न लागिसक्दा पनि त्रिपालमुनि बस्दै आएका छन्। केन्द्र सरकारले जग्गा उपलब्ध नगराएपछि उनीहरूको पुनर्स्थापना अन्यलमा परेको छ। बाढीमा घर जग्गा गुमाएका पीडितका लागि प्रदेश सरकारले नै घर बनाइदिने घोषणा गरे पनि कामले भने गति लिन सकेको छैन। एक रिपोर्ट।
2071 साल साउन 28 र 29 गते आएको बाढी पहिरोबाट विस्थापित भएको पनि झन्डै 6 वर्ष पुग्दैछ। सुर्खेतको गिरिघाट महिला विकास केन्द्र र अन्य स्थानमा बस्दै आएका बाढी पीडितहरूको समस्या भने जस्ताको त्यस्तै छ। बर्खामा पानीको डर छ भने हिउँदमा शीतको डर। बस्तीमा बस्दै आएका बालबालिकाहरूले समेत विभिन्न समस्या झेल्दै आएका छन्। महिला विकास केन्द्रभित्र बस्दै आएका बाढी पीडितहरूले आफूलाई राज्यबाट र कर्णाली सरकारबाट जति सहयोग हुनुपर्ने हो त्यति नभएको गुनासो गरेका छन्। बस्तीमा बस्दै आउनुभएकी तुलसी सुनारले आफ्नो घरमा 7 जनाको परिवार भएको भन्दै बालबच्चाको पालनपोषण र उनीहरूलाई पढाउन लेखाउन समेत अप्ठ्यारो भएको बताउनुभयो। उहाँले सरकारले उचित बासको व्यवस्थापन गर्ने भनिए पनि त्यसको कार्यान्वयन भने नभएको गुनासो गर्नुभयो। आफ्नो समस्या सरकारलाई सुनाउन जाँदा समेत कहिले कतै कहिले कतै जानु भनी टार्ने गरेको सुनारको भनाइ छ।
यत्रो 7 जना जान्छ, यिनलाई कहाँबाट ल्याउने, हेर्नु कहाँबाट पढाउने, पानी आयो भने अब बर्खाको टाइम लागिसक्यो, हामीलाई उठाउँछ उठाउँछ भनेर भन, उठाएन आज त हिजो गयौँ र कस्तो कस्तो भन, हामीलाई तलबाट माथि पठायो, माथिबाट तल पठायो, माथि गयौँ फेरि तलबाट पठाएर माथि गएर के भने माथिका उहरूले ती मन्त्रालयले यहाँ होइन हजुरहरू आउने, तलै हो तलै हो, हाम्रो होइन आउन भने हामीलाई सबले धम्काए थर्काए। अरू मान्छेहरू आएर ती मन्त्रालय देखिँदै देखिएनन्, भित्र निस्किँदै निस्किएनन्, हामीलाई मिटिङ छ भनेर भित्र जानै दिएनन्।
सोही बस्तीमा बस्दै आउनुभएकी मैसरा गुरुङले भने अहिलेसम्म सरकारबाट कुनै पनि सहयोग नपाएको गुनासो गर्नुभयो। आफूहरूको तथ्याङ्क सङ्कलन गर्दा पूर्ण क्षति भनिए तापनि कुनै वास्ता नगरेको भन्दै अब आफू बस्दै आएको ठाउँमा कसैले हटाउन आए पनि नछाड्ने उहाँले बताउनुभयो।
सरकारबाट त आयो पैसा भनिरहेका छन्, सुनाइरहेका छन्, अब छापे खान हेर्नु होला। हामीले एक किस्ता पनि बुझेको छैनौँ। हाम्रो मुजुल्कामा त्यत्रो अब 18 लाखको हो जग्गा जमिन गयो, हामीले हो के अरे एक किस्ता पनि मैले एक किस्ता पनि लिएको पनि छैन। हामीलाई कसरी भने बच्चा भुलाए जस्तो भुलाउनु भयो सरकारले। हेर्नुहोस् है, आजसम्म उहाँले त उही बेलै हामीलाई ती दिन 3 वर्षमै हुलिसक्नु भयो भित्र। ल भन्नुहोस्, हामीलाई भित्र हुल्नु भयो 3 वर्षमा उहाँले त, खोइ हामी त हुलियो छैन नि त। अनि हामीलाई पीडा कत्रो होला, हामी यहाँ पीडा कति बोकेर बस्ने छौँ हेर्नुहोस् न। पूर्णवास भनेर हाम्रो मुजुल्कामा पूर्णवास छ। आज त्यो 2 लाख 3 लाख दिएर हामीलाई पन्छाउने काम चाहिँ नि नहोस्। हामीलाई अब पन्छाउनै हुन्छ भने हामी यहीँ बस्छौँ, हामी अब यहीँ घर हालेर बस्छौँ। हामी यदि पर्खेको थियौँ तपाईँहरूलाई हामी घर बनाएर हुल्छौँ भनेर पनि हामीलाई कति फेर पनि भन्नुभयो, तर खोइ आजसम्म हामीले पर्खिँदा पर्खिँदा ऊ गर्नु भएन। अब हामी यसै ठाउँमा मऱ्यो भने हामीलाई यहीँमा गोली हानेर मारिदिनु पर्यो, होइन भने हामीले यसै ठाउँ कब्जा गरेर हामी बस्न पनि सक्छौँ।
आफूहरू बस्दै आएको बस्तीको समस्या बस्तीमा बस्नेहरूलाई मात्र थाहा भएको भन्दै सम्बन्धित निकायका कुनै पनि व्यक्तिहरू 2 वर्ष यता आफूहरूको अवस्था बुझ्न नआएपछि स्वयं आफूहरू नै आफ्ना समस्या लिएर जाँदा कहिले केही बहाना त कहिले केही बहानामा फर्काइदिने गरेको रामकुमारी खत्रीको गुनासो छ।
अनि हामीले जाँदाखेरि हामीलाई भगुन्टो खेलाइदिए गराउनु पर्छ। तपाईँहरूको हामीले मन्त्रीहरू यहाँ हुनुहुन्न, हामीले उताबाट उसले रोक्यो भन्छ, उताबाट उसले रोक्यो भन्छ, उताबाट मुख्यमन्त्रीले रोकेको छ भन्छ, उताबाट उसले अर्थ मन्त्रालयले रोकेको छ भन्छ, यताबाट कानुन मन्त्रालयले नदिएसम्म हुन्न, सल्लाह नगरी हुन्न भन्ने कुरो भयो। हामीलाई अनि बहुत उ भयो, यस्तो पालको बास छ, हामीले माघको महिनासम्म तपाईँहरूलाई हामीले व्यवस्था गरिसक्छौँ भन्नुभयो। जग्गा किन्छौँ हामी, आफै जग्गा किनेर आफै घर बनाइदिन्छौँ अनि भनेर दुईचोटि आउनुभएको। त्यहाँबाट पछि कोही पनि आएन। अब के भन्ने, लाइन लागेर भोट हालियो, यिनलाई जिताइयो, नजिताएको होइन, जिताएकै हो, आफ्ना मन्त्री बनाएकै हो। अब मन्त्रीले पर रोडमा हाम्रो जीवनलाई नहेरेर, हामीलाई मर्ने स्थिति नहेरेर रोडमा पैसा खर्च गरेको छ। हर ठाउँको बजेट छुटाएको छ, 3 करोड, 4 करोड, 18 करोड, 22 करोड। अब बुलबुलेमा अहिले त्यत्रो 23-23 करोड उठाएको छ। हाम्रो कुरो त कोही एउटा चिजै आउँदैन। हामी नागरिक होइन भने होइन भन्नु पऱ्यो, हो भने चाहिँ हाम्रो व्यवस्था किन नगर्ने?
आफूहरूको अब सरकारप्रतिको आशा नै मरिसकेको बस्तीमा बस्दै आउनुभएकी गोरी दमाईको भनाइ छ। सरकारले जग्गा खरिद गरी घर बनाई चाबी नै हात पारिदिने भनेपछि खुसी भए पनि अहिले 6 वर्ष पुग्न लागिसक्दा पनि कुनै वास्ता नै नगर्दा सरकारप्रतिको विश्वास हराएको बताउनु भएको हो। दिनभरि कमाइ गरी साँझ बिहानको छाक टार्ने आफूहरू आफ्ना समस्या सुनाउन जाँदा कसैले पनि नसुनेपछि साँझ कहिलेकाहीँ त भोकै सुत्नु परेको उहाँको भनाइ छ।
अब अहिले 6 वर्ष 5 वर्ष पुगेर 6मा लाग्न लाग्यो, आउनुहुन्छ, ल ल अब धेरै पाल चाहिँदैन हजुरहरूलाई, अब चाबी दिन्छौँ हामी, घर बनाइदिन्छौँ, बसालिदिन्छौँ भन्नुहुन्छ, आशा देखाएर जानुहुन्छ। अनि त्यसपछि हामी रमाउँछौँ, हेर्नुहोस् खुसी हुन्छौँ। अनि आउँछ त्यस्तै, अनि हुन्छ त्यस्तै। अनि सिडिओ आउनुभयो, यहीँनिर आएर सिडिओले लेख्दै नाम लेख्नुभयो। के भन्नुभयो भने चाहिँ आमा अब नआत्तिनुहोस्, पालको आवश्यक छैन, जसरी हजुरलाई हामीले यहाँ ल्याएर गाडीमा ल्याएर बसाल्यौँ टेन्टमा, हामी त्यस्तै गरिकन हजुरहरूलाई जग्गा दिएर घर बनाइदिएर चाबी दिएर तपाईँहरूलाई बसाल्छ भन्ने आश दिनुभयो। हामी कति रमायौँ हेर्नु, कति खुसी भयौँ। त्यस्तो गर्दा गर्दा अहिले 5 वर्ष बिताएर 6 वर्ष बित्ने बेला भइसक्यो कि यो सरकारले किन हामीलाई यस्तो गरायो, कि तिनको नागरिकता फिर्ता लिन पर्यो होइन भनेर आशा किन देखाउने हो? यो सरकारले चाहँदै चाहेको छैन भनेपछि 50 तिनको गाँठ पठाइकन सबैलाई पाल पालभित्र हुलिकन मारेर जाओस्। हाम्रो त यति अधिकार, यति त हामीले भनेको थिएन। मलाई यो त म त हिजो हेर्नु यो खुट्टो नसक्ने मान्छे हँ भनेपछि हैरान भएर बेलुका राति आएर भन्नुहुन्छ म खाना बनाउनु सकेर भोकै सुतेँ म हिजो।
वीरेन्द्रनगर नगरपालिकाले विभिन्न आय आर्जनका लागि तालिममा बाढी पीडित समुदायका महिलाहरूलाई समेट्ने गरिएको भने पनि हिना गुरुङले आफूहरूलाई वीरेन्द्रनगर नगरपालिकाले त्यस्ता खालका तालिमको आयोजना गर्ने गरेको थाहा नै नहुने बताउनुभयो।
सायद उहाँहरू यहाँ के भन्छ त्यस्तो सूचना दिन आउनुभएको भए जानुहुन्थ्यो होला यहाँको मान्छेहरू होइन, हामी पनि जान्थ्यौँ होला। त्यस्तो मान्छे कोही पनि आउनु नै भएको छैन, अनि हामी जाने चाहिँ कसरी? नगरपालिकालाई चाहिँ के भन्न चाहन्छु भने अब यहाँ अहिले 6-7 वर्ष नै लागिसक्यो होइन, 6-7 वर्षसम्म नै यहाँको जनताहरू कसरी बस्नुभएको छ, के बस्नुभएको छ, अब देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूले पनि देखिरहनु भएको होला, सरकारले पनि देखिरहनु भएको होला होइन। अब कसरी हरिबिजोको साथ बस्नुभएको छ, अब केही उद्धार अब गरिदिनुहुन्छ, गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अनि साथै अब केही यस्तो तालिमहरू अब हामीहरूको लागि केही तालिमहरू यस्तो आयो भने पनि यहाँसम्म खबर ल्याइदिनु होला, हामी यहाँको मान्छेहरू गर्न चाहन्छु।
यता राज्यले निशुल्क शिक्षा भने पनि विभिन्न बहानामा सरकारी विद्यालयमा शुल्क उठाउने गरेको मनरूपा थापा मगरले बताउनुभयो। आफ्ना बालबालिकालाई पढाउन लेखाउन समेत अप्ठ्यारो भइरहेको उहाँको भनाइ छ। साथै बस्तीमा खानेपानीको समस्या पनि जटिल भएको बताउनुभयो। पानी रातिको समयमा मात्रै आउने र त्यो पनि लाइन लागेर भर्नुपर्ने, कहिलेकाहीँ त पानी भर्दा समेत विवाद हुने उहाँले बताउनुभयो।
अब राज्यले अब निःशुल्क उ गर्छु भनेको छ, निःशुल्क अब यो सरकारी स्कुल हो, निःशुल्क हुन्छ भनेको छ। तर पैसा अब 6मा 1200 तिरियो, 7मा 1800, अब 8मा गयो भने लगभग 28-30 त्यस्तै लैजान्छ होला। निःशुल्क भन्यो त निःशुल्क हुनुपर्ने होइन र। फेरि त्यो पनि भयो र अब ड्रेस हुने खाने अलि धनीमनीले ड्रेस 3 थरीको 4 थरीको ड्रेस लगाउला, 3 थरीको 4 थरीको जुत्ता लगाउला। हाम्रो त अब छैन, हाम्रो यस्तो बस्ने बासै छैन। हामी घर बारी सबै विहीन भएको मान्छेले त केही गरिसक्दैनौँ। अब पानीको लागि पानीको कति करायौँ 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 अहिले मिटरबाट अब नभरी नहुने। यहाँबाट अब बुलबुले जानुभन्दा त अब राति उठेर कुरेर सबैजना बसेर वरपर उसको पालो उसको पालो, कहिले लडिहाले कहिले झगडा गरिहाले हानाहान गरिहाले, त्यस्तै हुन्छ।
महिला विकास केन्द्रको शिविरमा बस्दै आएका बाढी पीडितहरूले भने आफूहरूले प्रदेश सरकारबाट पाउनुपर्ने कुनै पनि राहत नपाएको गुनासो गरिरहँदा कर्णाली प्रदेश सरकारले भने कसैलाई पनि विभेदपूर्ण व्यवहार नगरेको बताउँदै आएको छ। विपद व्यवस्थापनका लागि कार्यविधि बनिसकेकाले बाढी पीडितहरूको व्यवस्थापनका लागि धेरै समय नलाग्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता तुलबहादुर खड्काको भनाइ छ।
यसो अब राज्य भनेको अभिभावक हो। अभिभावकले विभेद र असमान गरेर कुनै पनि सेवा सुविधा र कुनै पनि अवसरहरू चाहिँ वितरण गर्दैन, पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा अब चाहिँ यहाँकोले पायो त्यहाँकोले पाएन भन्ने भन्दा पनि यो चाहिँ प्रदेश सरकारको चाहिँ यो चाहिँ समस्या हो। यसलाई चाहिँ समाधान गर्नको लागि अहिले त्यो भएर नै चाहिँ हामीले यो चाहिँ कार्यविधि चाहिँ निर्माण गरेका हौँ। विगतका समस्याहरू नबल्झियोस् र विगतमा चाहिँ कसले चाहिँ राहत पायो पाएन अथवा चाहिँ त्यो के भयो कि कोही अन्यायमा पऱ्यो कि भनेर एज ए होलमा सबै मान्छेहरू जस्तो त्यो गिरिघाटको होस् तथा चाहिँ महिला प्रशिक्षण केन्द्रको होस् सबै मान्छेहरू समेटियोस् भन्ने हेतुले नै हामीले चाहिँ यो कार्यक्रम पनि तर्जुमा भएको के अरे स्वीकृत भएको छ र अब कार्यविधि पनि तर्जुमा र कसरी गर्ने भन्ने मोडालिटी पनि तर्जुमा भइसकेको अवस्थामा अब हामी यसलाई चाहिँ अब काम गर्छौँ यो कार्यविधि मार्फत र मलाई लाग्छ यो समस्या चाहिँ अब समाधान हुन्छ।
प्रदेश सरकारको तथ्याङ्कमा करिब 1045 को सङ्ख्यामा बाढी पीडित रहेको र त्यसभित्र पनि आफ्नो बसोबास र घर जग्गा भएर पनि पालमुनि बसिरहेको गुनासो सुन्नमा आइरहेकाले त्यसको सत्यता के हो भनी अनुगमन गर्ने र बाढी पीडितको समस्यालाई दीर्घकालीन रूपमा नै समाधान गर्नेतर्फ प्रदेश सरकार लागिरहेको कानुन मन्त्रालयका प्रवक्ता तुलबहादुर खड्काले जानकारी दिनुभयो।
पीडितहरूको सङ्ख्या टेन्टेटिभ 1045 को हाराहारीमा चाहिँ देखिन्छ यो। अब त्यो भित्र चाहिँ कस्तो किसिमको चाहिँ छ, हामी अब त्यो इस्युहरू चाहिँ आइडेन्टिफाई गर्छौँ। कोही क्रोनिक टाइपको छ कि, कोही सामान्य टाइपको छ कि। अब यहाँ अहिले कस्तो पनि छ भन्दाखेरि कसैको चाहिँ बसोबास पनि भएको, घर जग्गा जमिन पनि भएको, तर पनि चाहिँ अहिले पनि चाहिँ त्यस्तो पालहरूमा बसेको, त्यस्तो ठाउँमा बसेको भन्ने पनि छ। अब त्यो सत्य हो वा होइन हामी त्यसलाई चाहिँ हेर्छौँ र यद्यपि समस्या चाहिँ छ, समस्या छ र यो समस्यालाई हामी अब यसलाई दीर्घकालीन रूपमा चाहिँ समाधानतर्फको लागि मन्त्रालय चाहिँ एकदम तदारुकताको साथ चाहिँ प्रदेश सरकारले गर्न सक्ने, प्रदेश सरकारको यो चाहिँ यो कार्य जिम्मेवारीमा पर्ने विषयलाई मलाई लाग्छ यसलाई चाहिँ टुङ्ग्याउँछौँ हामी, चाँडै टुङ्ग्याउँछौँ र यो आर्थिक वर्षमा हामी यसलाई टुङ्ग्याउने चाहिँ योजनाको साथ अगाडि बढिरहेका छौँ।
बाढी पीडित समुदायका बालबालिकाहरूको शिक्षाका लागि स्थानीय तहले सहयोग गरिरहेको भन्दै कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो।
त्यहाँ रहेका बालबालिकाहरूको शिक्षाको कुरा पनि निस्किएको छ, तर हामी कहाँ कोही बालबालिका विद्यालयबाट जानबाट वञ्चित भयो भन्ने कुरा आएको छैन। हामीले पनि हेरेका छौँ। कुनै पनि बालबालिका यदि विद्यालय जानबाट वञ्चित छ भने त्यो बालबालिकालाई स्थानीय तहले पनि भर्ना गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ। गत साल पनि हामीले पालहरू वितरण गर्ने र उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित वातावरणमा राख्ने त्यो कामहरू पनि गरेका छौँ।
उपप्रमुख ढकालले बाढी पीडितहरूका लागि स्थानीय तहले स्वरोजगारमूलक कार्यक्रम सञ्चालनका लागि छलफल गरिरहेको बताउनुभयो। बाढी पीडितहरूमा पनि स्वयं आफू स्वरोजगार बन्नुपर्छ भन्ने भावना नहुँदा त्यस्ता खालका कार्यक्रमको आयोजना गर्न समस्या भएको बताउनुभयो।
अब उहाँहरूले खोजेको जस्तो खास के हो हैन, कृषि गर्ने कि व्यवसाय गर्ने कि के गर्ने भन्ने कुरामा स्वयं उहाँहरू पनि तयार नभएको हो कि जस्तो पनि छ। हामीले एकचोटि के छलफल पनि चलाएका थियौँ भने जति पनि बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई वीरेन्द्रनगरको बजार एरियाभन्दा अलिकति बाहिर त्यस्तो प्लटिङहरू गरेर कृषिमा एउटा प्याकेज दिएर पनि राख्न सकिन्छ कि भन्ने कुरा पनि थियो। यद्यपि उहाँहरू आफू पनि यो बजार छोडेर बाहिर जान नमान्ने यस्ता विविध कारणले पनि अलिकति व्यवस्थापन गर्न असहज पनि भएको छ हैन। तर ठ्याक्कै बाढी पीडितको लागि यो प्याकेज ल्याउने भन्ने कुरा त स्थानीय तहबाट पनि त्यस्तो अहिले छैन र हामीले उहाँहरूसँग पटक पटक कुरा गर्दा उहाँहरूको रोजगारीको समस्या भन्दा पनि बसाइ व्यवस्थित हुन नसक्नु नै प्रमुख समस्या भएको हुनाले कसरी व्यवस्थित तरिकाले स्थान छनौट गरेर अथवा त्यो खालको खोजी गरेर व्यवस्थित राख्न सकिन्छ भन्ने कुराको छलफल चलिरहेको छ।
झन्डै 6 वर्ष पुग्न लागिसक्दा पनि तिरपाल मुनि बस्दै आएका बाढी पीडितहरूको समस्याको समाधान तत्काल हुनुपर्ने देखिन्छ। हिउँदको चिसो र बर्खाको पानीबाट जति समस्या झेल्नु पर्यो, अब तत्काल त्यो समस्या समाधानतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।